हेलो साथीहरू, welcome to my another new vlog. आज भने म बिहान बिहान अस्ति भर्खर ल्याएको पाडाहरूले चाहिँ ल्याएको दिनमा त केही नै खाएको थिएन, भोलिपल्टदेखि घाँस खान सुरु गरेको थियो। र अहिले चाहिँ अब ढुटो पानी त धेरै खाँदैन, ढुटोमा पानी हालेर दिँदाखेरि अब दिउँसो चाहिँ पानी अलिकति खान्छ। अनि आजभोलि चाहिँ यसो यो कमलो मकै छोडाएर अलिअलि चोकर मिसाएर दिन थालेको, बल्ल खान थाल्यो। रेसी कतिन्जेल खान्छ होइन, अब खान थाल्यो भने त मोटाउँछ फेरि। यस्तो छ पाडो, ल्याएको दिनमा त केही खाएको थिएन, तर आजभोलि अलिअलि खान थाल्यो। तिन चार मुठी, तिन चारवटा घोगा सानो सानो मकै छोडाएर त्यसमा अलिकति चोकर हालेर दिएको, मस्त खाएर। र यिनीहरू चाहिँ त्यही हो भन्यो नि, फर्ममा पालेको पाडाहरू यस्तै हो। सायद कुँडो पानीमा भिजाएर केही पनि दिन्थेन होला, सबै ड्राई दिन्थ्यो होला, त्यही भएर नै हुनसक्छ। बेसी जसरी खान्छ त्यसरी दिनु पऱ्यो होइन, खाना त दिनु पऱ्यो, नत्र त घाटा लाग्छ फेरि। अर्को यता छ हाम्रो घरको डन, शेर आयो, शेर आयो। यसलाई पानी दिनु पर्यो। यो बिहा बिहा यो बिहा। ओ my God, के साह्रो घाम लागेको छ आज त बिहानदेखि होइन। बिहान उठ्ने बित्तिकै नि आज फर्स्ट टाइम घाम उदाएको देखियो। धेरै दिन भएको थियो ननस्टप बादल लागेको, पानी परिरहेको। आज चाहिँ बिहानदेखि डेन्जर घाम लागेको छ, टिटिक्क टल्केको घाम नि, यो आँखा हेर्न नि गाह्रो। आज चाहिँ बिजोग होला जस्तो छ मलाई त, केही बिजोग हुन्न, तर गर्मी चाहिँ व्यापक छ आज। अब बाख्रा त अब शीतल भएको ठाउँमा गइहाल्छु, जङ्गलतिर। जङ्गलतिर गएपछि खास चाहिँ गाह्रो हुँदैन, त्यही छाता लिएर आएको छु, घाममा पऱ्यो भने। घाम चाहिँ डेन्जर लागेको छ आज, धेरै पछि लगभग हप्ता दिनै भयो होला यस्तो घाम नलागेको। आज चाहिँ घाम लाग्यो, सायद दिनभरि नै घाम लाग्छ होला, बादल नि कता कता छ आज। यस्तै छ, कहिले घाम कहिले पानी। अब घाम लाग्न थालेपछि नन घाम लाग्छ होला सायद। अब मनसुन सकियो कि क्या अरेको नि, रोपाइँ त सकियो, मनसुन पनि सकियो भने त अब डेली घाम लाग्छ यसरी नै, गाह्रो छ। छ्या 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 छ्या। अब त्यहाँ चाहिँ बादल छ होइन, यो बादल नि बेला बेला त दामी देखिन्छ भ्यू, यस्तो भ्यू देखेको छ। छ। छ छ छ छ छ चर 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 छ छ छ छ छ छ हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यो सानो सानो धौबची धमिरा चाहिँ किरा बनेर उडिरहेको छ। त्यहाँ चाहिँ चराहरू कसरी त्यसलाई त्यो के भन्छ, हामीले चाहिँ धौबची भनेर चिन्छौँ। यो चाहिँ धमिरा हो कि, सानो सानो धमिरा अब पखेटा हालेर चाहिँ उड्न लाग्छ। जहाँसम्म सुनिन्छ यो धमिरा धौबचीहरू चाहिँ पखेटा हालेर उडेपछि चाहिँ यिनीहरूको लाइफ इन्ड भन्ने एउटा चलन चाहिँ छ। त्यही अनुरूप चाहिँ यहाँ के भन्छ धमिराहरू उडेको छ। यहाँ विभिन्न खालको चरा, न्याउली, कुत्रुके अनि कोकलेहरू जम्मा भएर चाहिँ तिनीहरूलाई जति जति उड्यो त्यति त्यति खाइरहेको छ क्या। यो नै हो नेचर। अब नेचरको जुन सर्कल हुन्छ नि त्यसलाई जोगाउन केहीले केहीलाई खानै पर्छ भन्ने जस्तो जुन प्रकारको कुराहरू हामीले पढ्थ्यौँ त्यो देख्न पनि सक्छौँ।
यहाँ अब धमिरा उडिरहेको छ। त्यहीँ वरिपरि चाहिँ विभिन्न प्रकारको चराहरू बसेर चाहिँ एउटा खाँदै रुखमा बस्दै, अर्को खाँदै रुखमा बस्दै गरिरहेको छ। चराहरू पनि थुप्रै थुप्रिसकेको छ। यी यतातिर पनि चढेको, देख्नुभयो, भर्खरै उड्यो। यस्तो छ। जे होस् तिनीहरूले पनि खानु परिहाल्यो। कति कति भएको थियो नि खाजा नखाएको, मतलब रासन आयो। आज धौबजी पुरा उडिरहेको छ। हिजो अस्ति पानी परेको थियो, त्यही भएर नि होला आज उडेको। यसो चराहरूलाई आरा भएको छ नै। धौबजी धमिरा हो खासमा, अनि उडेपछि चाहिँ हामीले धौबजी भन्थ्यौँ हामीले सानो सानोमा। तपाईँहरूले के भन्नुहुन्छ त्यो त तपाईँहरूलाई नै थाहा होला। बट उड्ने बित्तिकै चाहिँ अब चराहरूको चाहिँ आरा बनेको छ। यही हो नेचर। अब यसलाई राम्रो नराम्रो केही भन्न सकिँदैन। यो पारिस्थितिक प्रणाली भन्छ, नेचरको सर्कल, जो नेचरलाई जोगाउन जुन सर्कल चाहिँ नेचरले बनाएको छ त्यो बनाउनै पर्छ। जस्तै अब गाईले घाँस खान्छ, जस्तै अब बाख्राले घाँस खान्छ, बाख्रालाई बाघले खान्छ, त्यस्तो सर्कलहरू चलिरहन्छ नै। आज चाहिँ घाम अलि लागेको छ होइन, अहिले त एकछिन बादल लागेको छ। अघि त निकै चर्को घाम लागिरहेको थियो। अब लगभग लगभग फेरि आकाशमा बादल जम्मा त भइसक्यो। बेलुकासम्म फेरि पानी पर्ला जस्तो मलाई लाग्थ्यो कि आज चाहिँ पानी पर्दैन भनेर, तर म्याक्सिमम् ठाउँमा बादल जम्मा भइसकेको अवस्था छ। घाम चाहिँ यहाँनिर छ, बादल ठ्याक्कै लागेको छ। अलि एकछिनमा फेरि पानी पर्न सक्छ, तर भर्खरसम्म चाहिँ घाम लागिरहेको थियो। तर घाम लाग्यो भने लास्टै गर्मी हुन्छ, यत्तिकै बस्दाखेरि पनि पसिना आइरहेको छ कि। अब बाख्राहरू यता चरिरहेको, कुनै बाख्रा त्यता गएको छ। अब यताको बाख्रालाई त्यता लाने कि त्यताको बाख्रालाई यता ल्याउने भन्ने कुरो। यताको बाख्रा चाहिँ यहाँ चरिरहेको रहेछ। सो मैले यिनीहरूलाई धपाउन चाहेन। यो धपायो भने फेरि उता धपाउनु पर्छ, खुइ खुइ उता गइदिन्छ। त्यही भएर यो बाख्रालाई यहीँ चर्न दिएर चाहिँ यता बस्ने ठाउँ छैन क्या, झाडी छ। सो म चाहिँ उता ढुङ्गा छ त्यतै गएर बस्छु। अलिकति बाख्राहरू पनि त्यहाँ छ। र बाख्रा नदेख्दाखेरि कता जान्छ कता जान्छ थाहै हुँदैन। अब बाख्रा यहाँ छ भन्ने थाहा भएपछि म जता गए नि खोज्न सकिन्छ, थाहा हुन्छ कि कता गएको छ भनेर। आजभोलि झाडी छ नि त। अब बाख्राहरू यता छ। अब हिँड्दाखेरि घाँस लतारेर हिँड्छ, अस्ति नैदेखि भनिरहेको छु मैले तपाईँहरूलाई, घाँस लतारेर हिँड्छ। अनि त्यो जता जता घाँस लतारेको छ त्यता त्यतै गएपछि पक्कै बाख्रा भेटिन्छ। अब नजिक खेतीपाती केही छैन, खाला भनेर डराउनु छैन के अरे, त्यो बाघ आएर लग्यो भने चाहिँ भेटिन्न, नत्र त जहाँ गए नि भेटिन्छ। त्यो आइडिया युज गरेपछि अब सधैँ सधैँ काम लाग्दैन। अब पानी परेको बेला, घाँसहरू धेरै भएको बेला अनि चाहिँ थाहा हुन्छ कि। अब फेरि लत्रिने घाँसहरू हुनुपर्छ, जस्तै यो खरहरू भयो भने त थाहा हुँदैन, फेरि खरहरू त्यति लत्रिँदैन। जस्तै यो बनमासाहरू लत्रेछ नि त, त्यसरी लत्रिँदैन। यो खरहरूको खरबारीभित्र त थाहै हुँदैन। त्यही हो। अब घाम लागिरहेको छ आज चाहिँ, गर्मी छ हल्का। अब आकाशमा बादल त लाग्न थाल्यो बिस्तारै बिस्तारै, बेलुकासम्म त बादल लाग्ला, तर अहिले चाहिँ घाम लागिरहेको अवस्था छ। धेरै दिन भयो यसरी घाम नलागेको, बिहानदेखि घाम लागेको छ आज। र अहिले त अलि बादल आएको, अझ अघि त डेन्जर घाम लाग्यो। म चाहिँ यता ढुङ्गातिर गएर बस्छु। र ढुङ्गामा नि सबै कमिला आएर बसेको छ कि, त्यो बस्नै गाह्रो छ। रातो कमिला रुखबाट झरेर सब ढुङ्गा हिँड्ने बाटै त्यही बना बस्यो भने टोकिदिइहाल्छ नि साला कुत्ताहरू। यहाँ बस्नु पायो भने त मस्त बाख्रा देखिन्थ्यो नि, तर यसरी कमिला छ कि होइन, यस्तो कमिला छ, आरामले बसिरह्यो टोकिदिन्छ। अब यसलाई फालेर भए नि बस्नुपर्छ यहाँ। यहाँ त झन् यहाँ खाना लिएर आउँदै रहेछ। यस्तो हुन्छ कमिलाको युनिटी भनेको। त्यो त झुसीले किरा जस्तो किरा मर्या रहेछ, त्यसलाई लानलाई यहाँ कतिजना कमिला जुटेछ। कमिलाको जस्तो युनिटी मान्छेमा हुन्थ्यो भने त किन यसरी झगडा गर्नु पर्थ्यो होला र।
देशको विकास गर्नलाई तँ छाड र म छाड, तैँले यो गरिस् तैँले त्यो गरिस् भनिराख्नै पर्दैन। आऊ हामी सबै मिलेर गरौँ भन्दाखेरि यिनीहरूको युनिटी चाहिँ यस्तो हुन्छ। मान्छे भएको भए उता जा म लान्छु म एक्लै खान्छु भन्ने जस्तो कुराहरू गर्थ्यो। तर कमिलाहरू हेर सबै मिलेर लानुपर्छ, मिलेर खानुपर्छ। युनिटी चाहिँ हामीले कमिलाबाट सिक्नै पर्छ कि, यति कुरा चाहिँ थाहा भएको कुरा। प्लस यिनीहरूको कम्युनिकेसन कस्तो हुन्छ कुनि, अब यस्तो देखेको ठाउँमा कुनै एउटाले देख्यो भने एकछिनपछि सबैलाई बोलाउँछ, कसरी बोलाउँछ भन्ने कुरो चाहिँ बुझ्न सकिँदैन। अब कसैले अब साइन्स कसैले पढेर रिसर्च गर्यो भने बुझिएला होइन। साँच्चै ख्याल गर्नुपर्ने कुरा हो। यिनीहरूले यति छिटो बोलाउँछ कि आफ्नो साथीहरूलाई। युनिटी यस्तो छ। यो खाइरहेको हो कि सायद लान ला होला यिनीहरूले गुँडमा। यस्तो छ, it's unity. मानिसहरूमा, हाम्रो नेपालीहरूमा विशेष गरी यस्तो युनिटी भएको भए किन दुःख पाउनु पर्थ्यो। बाख्रा चाहिँ अघि यहाँ चरिरहेको थियो, यहाँ एकछिन शीतलमा बस्दिएको, पल्टेको त पल्टेर बसिरहेको थिएँ, यसो हेरेको बाख्रा देख्दिनँ। एकैछिन कता पुगेछ कुनी। सानो सानो पाठाहरू चाहिँ त्यहाँ बाँच्न गएको देखिरहेको छ यहाँनिर। माउहरू यता माथि गयो होला सायद, अघि पनि माथि गएको थियो, दबाएर लिएर आयो। उता चरेको थियो अलिअलि, त्यहाँको चाहिँ कता गएको नि। पहिला यिनीहरूलाई धबाम तल, अनि यताकोलाई खोज्नुपर्छ। धबाउनु जानुभन्दा पहिला चाहिँ हल्का पानी खाइदिउँ होइन। आज देख्न सक्नुहुन्छ यस्तो चर्को घाम लागेको छ कि, यस्तो चर्को घाम लागेको छ। अघि एकछिन बादल लागेको थियो, तर अहिले बादल पातल भइसकेको छ। तर आकाश क्या निलो देखेको छ आज होइन, रमणीय घाम लागेको भएर। हिजो अस्ति चाहिँ पानी परेर सिउसिउ लाएर होइन, हिजो त भ्लग पनि बनाइनँ, अस्ति पनि भ्लग बनाइनँ, जहाँ 4 मिनटको भिडियो खिचेको थिएँ त्यही हालिदिएको, हाल्नुपर्छ भनेर। आज चाहिँ हिजो त झन् कति नै बनाउँदै बनाइनँ, हाल्दा नि हालेन। अब आज चाहिँ बनाएको छु, सायद बेलुका त, बेलुका होइन भोलि बिहान 6देखि 7 बजीको बिचमा चाहिँ हाल्छु। किनकि भ्युज त बढेको अवस्था छैन कि, त्यही 19-20 19-20 भइरहेको आजभोलि त झन्। अब केही क्रिएटिभ चिजहरू बनाएर हाल्नै पाएको छैन, अनि कहाँबाट भ्युज आउनु, त्यो बुझेको कुरो हो। तर समय नै छैन नि त। जस पानी खाउँ पहिला, त्यो भने त आइरहन्छ। अब भिडियोमा कन्टिन्युटी त गर्नु पऱ्यो भन्ने कुरा हाल्नु थालिसकेपछि किन छोड्ने भन्ने कुरो हो। अब यसमा धेरै धेरै जोस धेरै एउटा समय पनि खाइरहेको छैन होइन, 4-5 मिनट 4-5 मिनट गोठालो आउँदाखेरि बनायो, घरमा त बनाउन भ्याउँदैन, त्यही भएर पनि गाह्रो पऱ्यो। नत्र घरमा काम गर्दाखेरि बनाउन मिल्थ्यो भने त अझ अलि धेरै कन्टेन्ट मिल्थ्यो होला। धेरै काम हुन्छ नि त घरमा, यहाँ गोठालो आउँदा त धबायो आयो त्यही सेम त हो। यो पानी चाहिँ धेरै भएन, यो 5-6 महिना भयो मैले पानी बोकेर आउनु थालेको। बाख्रा हेर्न थालेको त लगभग भयो दुई वर्ष चान्चुन भइसक्यो। तर यो पानी बोकेर आउनु थालेको चाहिँ बल्ल 5-6 महिना भयो। किनकि 5-6 महिना अगाडि प्रेसर नापेको थिएँ एकचोटि, प्रेसर अलि थोरै हाई देखाइरहेको थियो, 140 145 देखाइरहेको थियो। अनि त्यही भएर चाहिँ अब पानी नखाएर होला भनेर पानी चाहिँ पेलिरहेको छु, पानी पेलिरहेको छु। प्लस खानेकुराहरू नि बार्ने त त्यस्तै हो, कहिलेकाहीँ करेला सरेला खाइरह भनेर काँचै नि चपाइदिन्छु कहिलेकाहीँ। त्यही भएर चाहिँ आजभोलि चाहिँ अलि कम देखाइरहेको थियो। हिजो हो कि अस्ति, हिजो छाडी अस्ति नापेको चाहिँ 130 देखाएको थियो। अझै कम गर्नुपर्छ, 120सम्म चाहिँ ठिक हो भन्छ क्या अरे। अब त्यही भएर अलिक कम गर्नुपर्छ भनेर चाहिँ पानी चाहिँ प्रायः खाइरहेको छु। पानी त पेलिरहेको छु, तर पनि 5-6 महिनामा जम्मा 10 घट्यो भने गाह्रै कुरो हो। बिस्तारै घट्ला, टेन्सन लिने कुरो भएन क्या होइन। केही आइडिया छ भने भनिदिनु होला प्रेसर कम गर्ने कुरो। बाख्रा धपाउन आएको केही त यहाँ रहेछ है। घाम यस्तो चर्को लगाएको, तिर्क्क टर्किरहेको क्या घामले। बा घामको मात्रै कुरा गर्न मन लागिरहेको आज त के भएको छ दाइजो, के साह्रो घाम लाग्यो तल जस। तर घाम लागेपछि बाख्रा चाहिँ राम्रोसँग चर्छ, यो चाहिँ राम्रो कुरो हो। त्यही हो, मान्छे धपाउन जानु पऱ्यो भने गाह्रो पर्छ। धपाउनु त त्यही हो, घन्टामा एकचोटि त जानु परेको।
अरे किन उता गएको फेरि? फर्क्यो उता उता। ला ला ल ल ल ल ल। खै बाख्राहरू पनि कता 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 सबै बाख्राहरू देखिएन। आइया। ल आइज भाइ। ल ल ल आइज।
आज चाहिँ बाख्रा हेरेर आएर धेरै काम गरियो होइन। दाना आएको थियो, प्लस मकै पनि आएको थियो। मकै अस्ति नैदेखि मैले मगाउँछु भनेर आएको मकै चाहिँ फाइनली आज आएको छ। लगभग 25 किलोको 14 बोरा जति मकै चाहिँ आइपुगेको छ। मकैसँगै दाना आइपुगेको थियो 10-12 बोरा जति, अनि त्यो पनि बोकियो। हामी सबै मिलेर, कान्छी, म, भाइ मिलेर चाहिँ सबै बोकियो। अनि बेलुका दाना पानी हालेर पाडो साडो कुँडो पानी घाँस सास हालेर चाहिँ आज फाइनल काम सकिसकेको छ। खाना खाएर भने म सुत्न आइसकेको छु। आजभोलि भने म घरमा सुत्दिनँ। यो कुखुराको खोर छ, चल्ला हालेका छौँ हामीले। त्यो चल्ला चाहिँ तल खोरमा सारेका छौँ। त्यो खोरमा चाहिँ बनबिरालो आइरहेको छ, त्यही भएर खोरमा सुत्नुपर्छ, नत्र राति बनबिरालोले अट्याक हानेर कुखुरा मारिदियो भने त तनाव हुन्छ। त्यही भएर चाहिँ म खोरमा सुत्न आउँछु। अघि बिहान उठाएको दानाहरू चाहिँ यहाँ राखेको छु, यो भुसको बोरा। म चाहिँ यहाँ सुत्छु। आजलाई भने यति नै। भोलि पुनः अर्को भ्लगमा भेट हुन्छ। Tata, bye bye, good night.